कतिले चिन्नुहुन्छ मलाई? सबैले चिन्नुहुन्छ प्रायः, होइन? म काठमाडौँ मण्डलीमा बाइबल कलेज गरेर अहिले बर्दिया पश्चिम कर्णाली प्रदेश नम्बर 5 मा चाहिँ सेवकाई गर्दैछु। प्रभुको महिमा हामी गर्दैछौँ। प्रार्थना गरिदिनुहोस्। तपाईँको प्रार्थनाको कारणले गर्दा आज हामी त्यस ठाउँमा प्रभुको महिमा गर्न सकेका छौँ र आउने दिनहरूमा पनि तपाईँले प्रार्थना गर्नुहुन्छ भन्ने म आशा राख्दछु। हाम्रो सानो वचन हेरौँ छोटो थोरै। उत्पत्ति 3 अध्याय पल्टाउनुहोस्। उत्पत्ति 3 अध्यायको 6 र 7 पद पढ्नेछौँ है हामीहरू। र 3 अध्यायको 6 र 7 पद पढौँ। यहाँ के लेखिएको छ? अनि जब त्यो रुख भोजनका निम्ति असल र आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्ने लायकको रहेछ, सो त्यो स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले दुवैले खाए। तब तिनीहरूका दुवैका आँखा खुले। तब तिनीहरूका दुवैका आँखा खुलेर हाम्रो नाङ्गै रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेवाराका पातहरू जोडेर सिलाएर आफ्ना निम्ति ढाक्ने लुगा बनाए। नेवाराका पातहरूबाट आफूलाई ढाक्ने निम्ति लुगाहरू बनाए। त्यसै गरी अर्को एउटा पद पढ्नेछौँ, लुकाको पुस्तक 19 अध्यायको 10 पद। 10 पद यहाँ यसरी लेखिएको छ, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको हुन्। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको निम्ति। तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। साँच्चै पिता, आज तपाईँले आफ्नो छोराछोरीलाई के सञ्चार गर्न चाहनुहुन्छ प्रभु, तपाईँ बोल्नुहोस्, म होइन पिता, तपाईँ मद्वारा भएर बोल्नुहोस्। हे पवित्र आत्मा, जति हामी यहाँ छौँ र आज जति ठाउँमा तपाईँ परमेश्वरको वचन प्रचार हुँदैछ प्रभु, उनीहरूलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको स्वर्गीय ज्ञान बुद्धिहरू दिनुहोस् पिता। धन्यवाद छ। हामी प्रार्थना गर्छौँ सागा मण्डलीको निम्ति प्रभु सहायता गर्नुहोस्। आज के बोल्नुहुन्छ सहायता गर्नुहोस्। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हामीले हेऱ्यौँ उत्पत्ति 3 अध्यायको 6 र 7 पद। त्यहाँ के घटना पाउँछौँ भने परमेश्वरले आदम र हव्वालाई एउटा आज्ञा दिनुभएको थियो, तिमीले यो नगर्नुहोस् है भनेर। जस्तै अब एउटा पिताले आफ्नो छोराछोरीलाई के भन्छ, एउटा आज्ञा दिन्छ, तिमीले यो नगर्नु है भनेर। त्यसै गरी परमेश्वरले आदम र हव्वा जो पहिलो मानिस थियो, हामी जिजु बाजे बाजे जे पनि भन्न सक्नुहुन्छ, हजुर बाजे को के के भन्नु त्यो मलाई आउँदैन फेरि। तपाईँ जिजु बाजे, जिजु बाजे चाहिँ अरू के भन्छ?
जिजु बाजे।
जे पनि भन्न सक्नुहुन्छ होइन। उहाँ आदम र हव्वा जसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो। हामीहरू यहाँ एकदम अनि स्त्रीले, जो स्त्री जब परमेश्वरले आदमलाई बनाउनु भयो अनि परमेश्वरले भन्नुभयो सम्पूर्ण जनावरलाई पनि बनाउनु भयो। परमेश्वरले भन्नुभयो ल तर के गर, यिनी सम्पूर्णको नाम राख। त्यसले के गर्यो, सम्पूर्णको नाम राख्यो र ऊ निराश भयो। परमेश्वरलाई थाहा थियो होइन, यसले के गर्दो रहेछ भनेर जाँच्नुभयो, ऊ निराश भयो। अनि परमेश्वरले आदमलाई एउटा गहिरो निद्रामा पार्नुभयो र उसबाट एउटा करङ निकालेर के गर्नुभयो, हव्वा बनाउनु भयो, एउटा जोडी। अनि उसले के भन्यो, मासुको मासु, मेरो हाडको हाड, मेरो मासुको मासु, यो नरबाट निकालेको यो नारी भनिनेछ भने के भन्यो उसले, नारी भनिनेछ भन्यो। र तब हेर्छौँ भने 3 अध्यायमा आएर परमेश्वरले जब आदम र हव्वा आदमलाई बनाउनु भयो र आदमलाई एउटा आज्ञा दिनुभएको थियो कि तिमीहरूले के नगर्नु, असल र खराबको रुखबाट के नगर्नु, फल नखानु, नखानु। त्यसलाई तिमी सम्पूर्ण बगैँचाको फुल रुखबाट खान सक्छौ, तर असल र खराबको रुखबाट चाहिँ तिमीले खाँदै नखानु भनेर परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो। तर जब परमेश्वरले हव्वालाई बनाउनु भयो, सायद मलाई लाग्छ कि हव्वाले चाहिँ, सरी आदमले चाहिँ हव्वालाई बिहान उठ्दाखेरि साँझ सुत्दाखेरि उसले भनेको हुनुपर्छ कि परमेश्वरले चाहिँ यो असल र खराबको रुखबाट नखानु है भनेर सिकाएको हुनसक्छ होइन। र त्यही भएर शैतानले के गरेन, आदमलाई चाहिँ परीक्षा गरेन। कारण किन, उसलाई थाहा थियो कि आदम चाहिँ परमेश्वरको छत्र छायामा छ। आदमलाई थाहा छ कि परमेश्वरले एउटा एकदम सिधा आज्ञा दिनुभएको छ, तिमीले यो नखानु। आदमलाई पूर्ण तरिकाले थाहा थियो, उसलाई थाहा थियो म आदमलाई परीक्षा गर्न सक्दिनँ भन्ने उसलाई विश्वास थियो। उसले के गर्यो, स्त्रीलाई प्रयोग गर्यो। अनि स्त्रीले के भन्यो, ओहो परमेश्वरले नखानु मात्रै होइन, परमेश्वरले त नखानु मात्रै भन्नुभएको थियो, तर उसले के गरी नखानु मात्रै होइन तर नछुनु भनेर परमेश्वरको वचनमा उसले के गरी थपी होइन।
पहिलो कुरा उसले के गरे? परमेश्वरको वचनलाई उल्लङ्घन त गरी, त्यसपछि के गरे उसले? बस परमेश्वरको वचनलाई पनि के गर्यो? थपे। त्यसपछि अनि उसले के गर्यो? त्यो आफूले पनि खाए र आफ्नो उसलाई पनि, श्रीमानलाई पनि दिएर। यहाँ के हामी के पाउँछ? असल र खराब भन्नुको मतलब मानिसमा चाहिँ असल पनि निस्किन्छ, खराब पनि निस्किन्छ। मानिस एउटा यस्तो रुख हो जुनद्वारा असल कुरा पनि उही कति बेला निस्किन सक्छ, खराब कुरा पनि कति बेला निस्किन सक्छ। मानिस चाहिँ त्यस्तो थियो। परमेश्वरले चाहिँ यो परमेश्वरको वचनमा चाहिँ त्यो आज्ञा थियो के, मतलब शक्ति थियो। त्यो रुखमा चाहिँ त्यो शक्ति थिएन, तर परमेश्वरको वचनमा त्यो शक्ति, परमेश्वरले भन्नुभयो त्यो नखानु, नखानु। परमेश्वरले जे कुरा भन्दै हुनुहुन्छ त्यो एकदम इम्पोर्टेन्ट छ। केही परमेश्वरले बोल्दै हुनुहुन्छ भने परमेश्वरले सोची सम्झेर बोल्दै हुनुहुन्छ, किनभने परमेश्वरले सम्पूर्ण कुरा थाहा छ। उत्पत्तिदेखि सुरुदेखि लिएर अन्त्यसम्म सबै उहाँलाई थाहा। प्रकाशको पुस्तक हामीले पढ्यौँ भने उहाँले भन्नुहुन्छ सुरु र अन्त्य म नै हो। सबै कुरा परमेश्वरलाई थाहा छ। यदि परमेश्वरले कुनै कार्य गर्नुहुन्छ भने के हुन्छ? र पहिलो कुरो आदम र हव्वाले के बिर्स्यो भनेपछि म चाहिँ के थिएँ? उनीसँग प्रशस्त मात्रामा बुद्धि थियो, प्रशस्त मात्रामा ज्ञान थियो। कारण किन? उनलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको थियो। भन्नुको मतलब परमेश्वर के हुनुहुन्छ? ज्ञानको स्रोत हुनुहुन्छ, बुद्धिको स्रोत हुनुहुन्छ। भन्नुको मतलब यो थियो कि आदम र हव्वासँग चाहिँ सम्पूर्ण ज्ञान पनि थियो, बुद्धि पनि थियो। तिनीहरूले पहिलो कुरा त्यो बिर्से। अर्को कुरा उनीहरूले यो बिर्से कि म परमेश्वरले चाहिँ मलाई के गर्नु, सम्पूर्ण कुराभन्दा अलग बनाउनु भएको छ, होइन? अब सबै कुराभन्दा अलग बनाउनु। जब तिनीहरूले त्यो फल खाए, तिनीहरूले पाप गरे। तिनीहरूले पाप गरेर परमेश्वरसँग तिनीहरू के भयो? सङ्गति टुट्यो। त्यो परमेश्वरसँग सङ्गति थियो। त्योभन्दा पहिला तिनीहरूको एकदम असल ढङ्गले परमेश्वरसँग उनको सङ्गति हिँडिरहेको थियो। तर तिनीहरू जब पाप गरे नि, तिनीहरू के गरे? परमेश्वरको मिलाप, मतलब परमेश्वरको सङ्गतिभन्दा टाढा भए, होइन? टाढा गए। आज हरेक मानिस जब पाप गर्छ भने परमेश्वरको सङ्गतिदेखि टाढा हुँदछ। पापले जहिले पनि परमेश्वरद्वारा के गर्छ? अलग गर्ने काम गर्छ। उसले कहिलेसम्म परमेश्वरसँग कनेक्ट गर्दैन, तर परमेश्वरसँग डिस्कनेक्ट गर्ने काम गर्छ। तर जब हामी त्यो पापलाई हेर्दैनौँ तर पापलाई स्वीकार गर्छौँ भने हामी परमेश्वरसँग के गर्न सक्छौँ? परमेश्वरले हामीलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। पहिले एउटा 1:9 भन्छ कि यदि तिमीले आफ्नो पापहरू स्वीकार गरेर तिमीले परमेश्वरसित फर्किन्छौ भने परमेश्वरले तिमीलाई क्षमा दिनुहुन्छ। के यो असल थिएन? आदम र हव्वाले के गर्न चाहेन? मतलब कि त्यो हेर्छौँ भने तिनीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोजे, आफै म चाहिँ आफै यो पापदेखि मुक्त हुन सक्छु कि भनेर उनीहरूले के गरे? नेवाराको पाप भन्नुको मतलब तिनीहरूले के चिन्ह देखाउँछ भनेपछि हाम्रो कुनै पनि धार्मिकताले, कुनै पनि राम्रो कुराले हामीलाई स्वर्ग लान सक्दैन। मतलब कि हाम्रो पापदेखि हामीलाई क्षमा दिन सक्दैन। यस कारणले गर्दा मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनु आउनुभयो। आमेन। हराएकोलाई खोज्न र बचाउन कारण किन आउनुभयो त? हिजो पास्टर ग्यारीले के चारवटा कुरा भन्नुभयो त? मानिसको पुत्र किन हराएकोलाई खोज्न आएको थियो? पहिलो कुरो त उहाँ मानिसलाई परमेश्वरसँग मिलाप गराउन आउनुभएको थियो। कारण किन? जब आदम र हव्वाले पाप गरे, परमेश्वरसँग तिनीहरूको मिलाप के भयो? टुट्यो। मिलाप टुट्यो। मिलाप टुटेको थियो। यस कारणले गर्दा मानिसको पुत्र संसारमा आउनु पर्यो र उसले परमेश्वरसँग के गर्नु पर्यो? मिलाप गराउनु पर्यो। यस कारणले गर्दा मानिसको पुत्र हराएको व्यक्तिलाई परमेश्वरसँग मिलाप गराउन आएको थियो। पहिलो कुरा उहाँले भन्नुभएको थियो। दोस्रो कुरा चाहिँ परमेश्वरसँग मिलाप गराउन र आफ्नो सङ्गति पुनः स्थापित गराउन चाहिँ उहाँ परमेश्वरसँग आफ्नो सङ्गति चाहिँ पुनः स्थापित गराउन चाहिँ मानिसको पुत्र संसारमा आउनुभएको थियो। परमेश्वरसँग मिलाप गराउन आउनुभएको थियो। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आयो। जब त्यो आदम र हव्वाले पाप गरेन तबसम्म आदम र हव्वाको परमेश्वरको एकदम राम्रो सङ्गति थियो। जब उनीहरूले परमेश्वरसँग पाप गरे र तिनीहरूको सङ्गति के भयो? टुट्यो। र परमेश्वरलाई यो थाहा थियो कि परमेश्वरले आफ्नो अनन्त योजनामा यो सोचिसक्नु भएको थियो कि म एक दिन मानिसलाई के गर्नेछु, मेरो पुत्रलाई संसारमा पठाउनेछु र म फेरि मानिससँग आफ्नो सङ्गति स्थापित गर्नेछु। त्यही भएर मानिसको पुत्र हराएको व्यक्तिहरूलाई, पापमा डुबेको व्यक्तिहरूलाई परमेश्वरसँग मिलाप गराउन आउनुभयो। र तेस्रो कुरा थियो सङ्गति स्थापित गराउन आउनुभयो। भन्नुको मतलब मैले अघि नै भनिसकेँ, सङ्गति टुटेको थियो। र अर्को कुरा ख्रीष्टको शरीरमा त्यो गाँस्नको निम्ति आउनुभएको थियो। जब ख्रीष्ट हेर्छौँ भने येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति कलवरी क्रुसमा गएर मर्नुभयो। उहाँले कुनै पनि पाप, मतलब पाप के हो उहाँलाई स्वयं थाहा थिएन। परमेश्वरले के भन्नुहुन्छ? पापै नचिन्नु तपाईँ र मेरो खातिर पाप बनाउनु। हराएको मानिसको पुत्र हराएको व्यक्तिहरूलाई खोज्न आयो। आज हामी प्रत्येक हराएको थियौँ। परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रहले कारणले गर्दा आज प्रत्येक व्यक्ति के भएको छ? परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
परमेश्वरसँग हाम्रो फेरि सङ्गति स्थापित भएको छ। ख्रीष्टको शरीरमा हामी के भएका छौँ? गाभिएका छौँ। यूहन्ना सुसमाचार यूहन्ना 15:5 के भन्छ? दाखको बोट म नै हो, तिमीहरू चाहिँ के हो? हाँगा हो। यदि जसरी हाँगा रुखसँग रहेर फल फलाउन सक्दैन, त्यसरी तिमी ममा रहेनौ भने तिमीले केही पनि फल फलाउन सक्दैन। भन्नुको मतलब कि तिमीहरू यति पापी छौ, यति अधर्मी छौ कि तिमीहरूले आफूले आफूलाई कहिले पनि क्षमा गर्न सक्दैनौ। तर परमेश्वर मानिसको पुत्र हराएकोलाई खोज्न आएको छ। यदि तिमीले त्यो हराएको खोज्न आएको व्यक्तिलाई तिमीले स्वीकार गर्छौ भने परमेश्वरले तिमीलाई सित्तैमा त्यो पापको क्षमा दिनुहुनेछ, त्यो अनुग्रह प्रदान गर्नुहुनेछ। जब परमेश्वरले के गर्नुभयो? मानिसको सम्पूर्ण पाप आफ्नो लिनुभयो र आफ्नो सम्पूर्ण धार्मिकता मानिसमा के गरिदिनु भयो? हालिदिनु भयो। र आज पूर्ण तरिकाले मानिस के छ? पवित्र भएको छ। मानिस आज बाँचेको छ। नरकमा गइरहेको त्यो व्यक्ति आज कति मानिस ढुङ्गा यो मूर्ति पूजा गरिरहेका छन्, यो अनेकौँ गरिरहेका छन्, केही फाइदा छैन यसमा। केही फाइदा छ त? केही छैन। जुन मूर्तिलाई उसले बनाएको छ त्यही मूर्तिलाई उसले पुजेको छ। त्यो स्वयं बनेको होइन, त्यसलाई बनाएको। भन्नुको मतलब यो हो कि बनाउनु ठुलो कि बन्ने ठुलो? बनाउनु ठुलो हो नि। भन्नुको मतलब कि उनीहरूले त आफूलाई पुज्नु पर्ने नि त होइन। म चाहिँ परमेश्वर हो होइन, मैले तिमीहरूलाई पाप क्षमा दिन सक्छु होइन भन्न सक्नुपर्ने नि त होइन। उनीहरूले ढुङ्गा भर परे, जो ढुङ्गा माटो अहिले ठुलो भुइँचालो आयो भने केही रहँदैन, यो सबै गराइ गुडुङ भइजान्छ, केही रहन्छ। तर परमेश्वर अनन्तको हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यदि त्यो बाटो सत्य र जीवन म हुँ, म हराएकोलाई खोज्न आएको थिएँ, अरू कोही पनि आएनन्, मैले हराएको व्यक्तिलाई प्रेम गरेँ। यस कारणले गर्दा यदि तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरूलाई म अनन्त जीवन दिन्छु। कसैले तपाईँलाई र मलाई अनन्त जीवन दिन सक्दैन, मात्र येशू ख्रीष्टले दिन सक्नुहुन्छ। येशू ख्रीष्टकोमा त्यो सामर्थ्य छ, त्यो सामर्थ्य छ। येशू ख्रीष्टले मात्रै हामीलाई त्यो कुरा दिन सक्नुहुन्छ जुन कुरा संसारको कुनै पनि थोकले हामीलाई दिन सक्दैन। कुनै पनि कुराले, पैसाले तपाईँलाई दिन सक्दैन, तपाईँको धन सम्पत्तिले तपाईँलाई दिन सक्दैन। त्यो शान्ति, त्यो आनन्द, त्यो त्यही भएर फिलिप्पी 4:4 के भन्छ? प्रभुमा सधैँ आनन्द गर। भन्नुको मतलब अरूमा होइन, येशू ख्रीष्टमा आनन्द मनाऊ। अरूमा होइन, परमेश्वरको अनुग्रहमा आनन्द मनाऊ, परमेश्वरको प्रेममा आनन्द मनाऊ, परमेश्वरको त्यो प्रेमलाई बुझ, परमेश्वरको प्रेम अगापे लभमा आनन्द मनाऊ, अरूमा होइन, अगापे लभमा, अनकन्डिसनल लभ, कुनै पनि स्वार्थरहित प्रेममा आनन्द मनाऊ। अरू कुनै कुरामा होइन, तिम्रो पैसामा होइन, तिम्रो धन सम्पत्तिमा होइन, तर परमेश्वरमा सधैँ आनन्द मनाऊ, अरू कुरामा होइन। हामी कतिपय समयमा आफ्नै कुरामा आनन्द मनाउँछौँ, तर परमेश्वर के भन्नुहुन्छ? म तिमीहरूको आनन्द मेरो, तिमीहरूको आनन्दको स्रोत येशू ख्रीष्ट हो, अरू कोही होइन। तपाईँ यदि आफ्नो आनन्दको स्रोत पैसा बनाउनुहुन्छ भने त्यो क्षणभर पैसा हुन्छ, तपाईँको आनन्द हुन्छ। जब पैसा सिद्धिन्छ तपाईँको आनन्द खतम हुन्छ। त्यो जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो स्रोत, आनन्दको स्रोत बनाउनुहुन्छ, त्यो आनन्द हमेसा तपाईँलाई। त्यसै गरी जब मानिस परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भएको थियो, परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृजिनु भएको थियो, सम्पूर्ण कुराले भन्दा सर्वशक्तिमान बनाउनु भएको थियो। मतलब हामी हेर्छौँ भने संसारमा सबैभन्दा ज्ञानी को छ? मानिस बनाएको छ। आज मानिसले देख्नुहुन्छ, आजभन्दा 10 वर्ष पहिले यो फोन थियो कसैको हातमा? कसैको हातमा थिएन, कसैको हातमा थिएन। आज हेर्नुहोस् त, एउटा बटन दाब्नुहोस्, यहाँदेखि अमेरिकासँग पुरा। अहिले त, पहिला त हल्लो मात्रै हुन्थ्यो, अहिले त यसरी भिडियो कल गर्नुभयो भने देखादेखि हुन्छ अहिले। सोच्नुहोस् त, मानिसको बुद्धि कहाँसम्म छ, कतिसम्म छ, त्यस्तो बुद्धि दिने परमेश्वर कति महान हुनुहुन्छ। त्यो परमेश्वरलाई मानिसले बिर्सिएको छन् आज संसारमा। आज मानिस हराएको, मानिस हराएको प्रतिको प्रेमलाई आज मानिसले बिर्सेको। यदि पास्टर कार्ल स्टिभनले भन्नुभएको थियो, यदि मान्छेलाई, यता एउटा विश्वासीलाई नरकको वास्तविकता थाहा पाए त्यो भए त्यो रुँदै गएर प्रचार गर्ने, रुँदै गएर प्रचार गर्ने थियो कि नरकको कस्तो छ त्यो पीडादायक कुरा। यदि मानिसलाई नरकको वास्तविकता थाहा भएको भए रुँदै गएर प्रचार गर्ने। कारण किन? हराएको मानिस आज प्रत्येक मानिस हराएको, तपाईँहरू पनि हराएको थियो, येशू ख्रीष्टले खोज्नुभयो र आज हामी यस मण्डलीमा छौँ, यस भवनमा प्रभुको महिमा गरिरहेका छौँ। नत्र भने तपाईँ कहाँको, म कहाँको, होइन? कारण किन? परमेश्वरको रगतले आज हामी एक भएका छौँ। परमेश्वरको कारण किन? परमेश्वर हराएको प्रतिलाई खोज्न आउनुभयो। तपाईँ पनि हराउनु भएको थियो, म पनि हराएको थियो। तपाईँलाई परमेश्वरले यताबाट लिनुभयो, मलाई यताबाट लिनुभयो, उहाँलाई यताबाट लिनुभयो र एक ठाउँमा जम्मा गर्नुभयो र आज हामी प्रभुको महिमा गर्ने लायकका भएका छौँ। हामीमा कुनै पनि असल कुराले बास गर्दैन, कुनै पनि असल कुराले बास गर्दैन, कुनै पनि असल कुराले बास गर्दैन। त्यही भएर पावलले के भन्छ? म जे असल गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे गर्न चाहदिनँ त्यो चाहिँ गर्छु। भन्नुको मतलब ममा कुनै पनि असल कुरा छैन। यस कारणले गर्दा जब आदम र हव्वाले पाप गरे, परमेश्वरसँग तिनीहरूको बिछोड भयो, तर मानिसको पुत्र हराएकोलाई खोज्न आउनुभयो। र आज तपाईँ र मेरो के भएछ? परमेश्वरसँग त्यो मिलाप, त्यो सङ्गति, त्यो पुनर्स्थापित भएको छ। आमेन। जय मसीह।